हाउसवाइफ हो। हजुर नमस्ते अनि धेरै स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ भ्लगमा। आशा छ यहाँ सबैजना एकदमै धेरै सन्चै, एकदम धेरै आरामै हुनुहुन्छ होला है। र आज पनि नयाँ भिडियो लिएर म आइसकेकी छु। म हुँ अनु र यतिखेर चाहिँ मैले यो अकबरे खुर्सानी, डल्ले खुर्सानीको अचार चाहिँ राखिदिन लागिरहेकी छु। र आजको भिडियो चाहिँ मैले 2 दिनको यहाँहरूको अगाडि ल्याएकी छु है, आइतबार अनि सोमबारको। खास गरेर जनै पूर्णिमाको भिडियो चाहिँ यहाँहरूको अगाडि मैले ल्याएकी छु होइन। र सुरुमा चाहिँ यो अकबरे खुर्सानीलाई चाहिँ अचार बनाएर राखिदिइहालौँ भनेर मैले चाहिँ 2-3 दिनसम्म घाममा सुकाइदिएँ र घाम पनि त्यति राम्रोसँग लागेको थिएन, सुके छैन कि भन्दा भन्दै धेरै सुकाउँदाखेरि अलि धेरै नै सुकेछ कि, केही पनि भएन। र यो टिमुर मैले यहाँ राखिदिन लागेको छु होइन। अब हामी सबैले खान्छौँ यो अचार, एकदमै सजिलो अचार, मिठो हुन्छ है। र एकदम धेरै पिरो रुचाउनेहरूको लागि यो अचारले एकदम राम्रो काम गर्छ होइन। र घरमा बच्चाहरू छन् भनेदेखि तरकारीहरूमा पिरो राख्न पाइँदैन नि त हामीले, त्यही भएर यो खाना चाहिँ एकदमै आनन्द आउँछ कि। नुन अलि धेरै राखिदिएको छु, टिमर एकदमै अप्सनल हो है। र त्यसमाथिबाट मैले एकदम गजबसँग यहाँ भरिदिएको छु, पुरै भरि बनाइदिएको छु भेनेगर। यसलाई राम्रोसँग घोलिदिने र यो अचार अब 6-7 दिनपछि त एकदमै, एक हप्तापछि त यो एकदमै रेडी भइहाल्छ खानको लागि। त्यतिखेरसम्म यो खुर्सानी पनि अलि मजाले फुलिहाल्छ र खानालाई एकदमै रेडी पनि हुन्छ। र राम्रोसँग मैले चम्चाले नुनलाई तल तलसम्म राखिदिइसकेको छु होइन। अब यसलाई मजाले एकछिन हल्लाइदिने र यो अचारलाई चाहिँ घाममा मजाले, हजुरहरूलाई चाहिँ अझ तेलमा राखेको मनपर्छ भनेदेखि तोरीको तेललाई मजाले खर्याएर तताएर होइन, सेलाएपछि यसरी नै भेनेगर राखे जस्तै नै तेल राखेर पनि हामीले बनाउन सक्छौँ। त्यो पनि एकदम धेरै मिठो हुन्छ यो अचार है। तेलमा पनि असाध्यै मिठो हुन्छ यो खुर्सानीको अचार। एकदमै सिम्पल, मैले चाहिँ सिम्पल बनाएको छु, मिठो पनि हुन्छ होइन। र भित्र मैले तरकारी पनि बसाइसकेको थिएँ। बिहानको टाइम छ, अब अफिस पनि जानु छ, केटाकेटीहरूको स्कुल पनि बिदा छैन। अब भोलि र पर्सि चाहिँ अब जनै पूर्णिमा, त्यसपछि गाई जात्रा, 2 दिनसम्म बिदा छ, मेरो पनि बिदा छ होइन। र आज चाहिँ अलि हतार नै छ। भिन्डी आलुको एकदमै सिम्पल तरकारी मैले यहाँ पकाएकी छु, तरकारी पाकिसकेको छ होइन। र हिजो बेलुकाको मुला आलु करेलाको ग्रेभी तरकारी पनि उब्रेको छ, त्यो पनि तताइदिइसकेको छु, अन्डा पनि बोइल गरिदिइसकेको छु। र आजको एकदमै सिम्पल खाना यही हो है। र आज दाल चाहिँ मैले कालो मासको दाल बनाएकी छु। र यतिखेर चाहिँ हस्बेन्ड पनि यहीँ आउनुभएको छ र उहाँलाई पनि सोध्दै थिएँ अब खाना खाइहाल्नुहुन्छ कि के गर्नुहुन्छ भनेर। उहाँ पनि कता बाहिर जानु छ, पस्क भनेर भन्नुभयो र उहाँलाई पनि मैले पस्किदिइहालेँ, ठिकै छ। मलाई पनि यो भान्साको क्लिनहरू सबै काम गरेर भ्याएर जान पाएदेखि हलुङ्गो हुन्थ्यो कि आउँदाखेरि त्यो भाँडाहरू हुन्छ नि अचरल्ल ठाउँकै दुखेर आउँछ भने त्यो सकेर गएदेखि आनन्द हुन्छ नि त मलाई नै, आएपछि अरू काम समात्न पाउँछु होइन। र यहाँ चाहिँ अहिले खाना पस्किदिँदैछु मैले है। र भुजा पनि पाकिसकेको छ मेरो यहाँ र तरकारीहरू पहिला राखिदिइसकेको छु। खाना चाहिँ लगाइदिइहाल्छु। बाबुलाई बाबालाई बोलाउ त भनेर भन्दै थिएँ मैले यहाँ है। र खाना एकदमै तातो तातो छ, यो गर्मीमा तातो खाना पनि गाह्रै कि, फेरि आज फेरि यस्तो घाम है। र खाना लगाइदिइसकेको छु है, बाबुलाई बोलाउ भन्दैछु होइन। खाना दिएर अब म पनि खाएर त्यसपछि अफिसतिर गइहालेँ। त्यसपछि कुनै भिडियोहरू मैले खिचिनँ, बच्चाहरू पनि स्कुल गइसकेपछि होइन। र अहिले चाहिँ एकैचोटि जनै पूर्णिमाको दिनमा भेटिरहेको छु हजुरहरूसँग, अर्को दिन अर्थात् सोमबारको दिनमा भेटिरहेको छु है। र यो पानसलाई र करुवालाई निकालेर माझ्नु पर्यो भनेर निकाल्दै थिएँ। हेर्नुहोस् त कति भइसक्यो नमाजेको, पुरै त्यो निलो भइसकेको रहेछ है। र एक दिन चाहिँ यो टाइम निकालेर सबैलाई माझेर चाहिँ अलि मजाले घाम लागेको दिनमा चाहिँ घाममा सुकाउनु पर्ला है। र अहिले त टाइम पनि छैन र यही दुइटालाई चाहिँ अहिले माझेर राखिदिइहाल्छु। र पण्डित आउने बेलामा अहिले तावा बाँध्न आउनुहुन्छ नि त पण्डित, के भन्नुहुन्छ, तावा नै भन्नुहुन्छ होइन। हाम्रो चाहिँ ज्वाइँहरू ससुरालीतिर कता कता जाने चलनहरू हुन्छ, अनि हाम्रो चाहिँ त्यो हुँदैन क्या। हाम्रो चाहिँ घरमा पण्डित आउनुहुन्छ अनि पण्डितले नै तावा बाँधिदिने, जनै दिने, त्यही पण्डितजीले नै गर्नुहुन्छ क्या हाम्रो चाहिँ। अनि क्वाटी चाहिँ उमार्न चाहिँ भ्याइनँ होइन, भिजाउन चाहिँ भिजाइदिइहालेको थिएँ, उम्रिन चाहिँ उम्रिन भ्याएन मेरो। यसलाई चाहिँ बोइल गर्नको लागि राखिदिइहाल्छु। ल्वाङ सुकमिल राखेँ र नुन बेसार अनि थोरै तोरीको तेल राखेर यसलाई चाहिँ उमाल्नको लागि छोडिदिन्छु। र क्वाटी बनाउन त अब आज सबैको घरमा क्वाटी पाकेकै होला, जनै पूर्णिमाको दिन हामी खान्छौँ नै यो कुरा होइन। र यो करुवालाई नि माझेर मैले ठिकठाक सकेको छु पानस कलशलाई हैन। र यो गमलाहरूमा चाहिँ हिजो बेलुका नै अब भोलि र पर्सि 2 दिनसम्म बिदा छ भनेर चाहिँ अनि हामी चाहिँ बुढाबुढी लाइमिली गरेर कम्मर कसेर हैन मैले चाहिँ बेलैमा खानासाना पकाइहालेँ त्यो दिनमा है। र राति 11:30 लगभग 11:45 नै बजेको थियो होला सबै गमलामा चाहिँ नि फुल रोपेर भ्याउँदाखेरि, किनभने अब सारेन भनेदेखि राम्रोसँग फुल्दैन कि, ढिलो हुन्छ नि त सिजनल फुलको लागि हैन। यो कुनै फेरि मैले यो बिरुवाहरू किनेर सारेको चाहिँ होइन, आफ्नै घरमा आफैले कलमे गरेर जमाएको बिरुवाहरू हो है। अब एकदम टाइममा फुलिहाल्छ, फुलेपछि त फेरि के भन्ने र मनै हरर हुन्छ कि है, कति राम्रो देखिन्छ नि त। र बुढाबुढी भएर चाहिँ लगाइयो, अब कति त लाउन बाँकी नै छ। अनि यो ठुलो ठुलो गमलाहरूलाई चाहिँ बनाउन बाँकी नै छ अझै पनि। अब आज त जनै पूर्णिमा भइहाल्यो, भ्याइँदैन होइन, अब भोलि भोलिको दिनमा गर्नु पर्ला। अब हस्बेन्ड आएको बेलामा चाहिँ मलाई पनि सजिलो हुन्छ कि। अनि रङ लगाउन चाहिँ मैले भ्याउँदिनँ है, लाउँछु त भनिरहेको छु, भ्याएसम्म लगाउँछु, भ्याइनँ भनेदेखि अब बाहिर भइरहन्छ। सबै माटोको गमला हो हेर्नुहोस्, अब कति भ्याइन्छ कति भ्याइँदैन त्यस्तै हो कि। माटोको गमला भएपछि लेउ लागिहाल्छ होइन, 3 महिना 4 महिनामा लेउ लागिहाल्छ, जतिसुकै फेभिकल हाले पनि जे राखे पनि त्यो भइ नै हाल्छ कि। त्यही भएको भएर र अलिअलि मुसारे यिनीहरूलाई पनि। अहिले चाहिँ माथि मन्दिरमा आइसकेको छु है। अब पण्डित आउने बेलामा फेरि हतार हतार हुन्छ, अनि सबै ठिक्क पारिदिएपछि अनि केटाकेटीलाई त हामीले लगाइदिन भइहाल्यो होइन, टिका लगाइदिन्छु, ताओ पण्डित आएर लगाइदिनुहुन्छ, खाना खुवाउनु पर्यो कि तिनीहरूलाई भनेर। यहाँ चाहिँ मैले चाहिँ अहिले धुप आरती गर्दैछु। धुपबत्ती गरेपछि बच्चाहरूलाई टिका लगाइदिएपछि अनि बल्ल खाना चाहिँ मैले पकाउनु। अनि योपालि त फेरि साइत पनि ढिलै रहेछ होइन, 1:30 बजीतिर साइत रहेछ र पण्डितलाई कुर्दा कुर्दा त्यही भएर खानाहरू पनि सबै ठिक्क पारेर त राखेँ होइन, पकाउन चाहिँ केही पनि पकाएको छैन। अब फेरि सेलाएपछि चिसो भएपछि त्यति साह्रो मिठो पनि नहुने, स्वाद हुँदैन र तातो तातो दिन्छु भनेर रेडी बनाएर राखेको छु। र पहिला चाहिँ पूजापाठ गर्छु, त्यसपछि अब खानासाना बनाउँदाखेरि पण्डित पनि आइपुग्नुहुन्छ, अनि खाना चाहिँ तातो तातो दिँदा नै ठिक हुन्छ होला भनेर। र अहिले चाहिँ मेरो यहाँ चाहिँ पूजा सुरुवात भइसकेको छ। पूजा सकेपछि चाहिँ अब बच्चाहरूलाई यसो अलिअलि टिका दान दक्षिणा दिनु पर्यो होइन, नानी छ, रमाइलो हुन्छ कि बच्चा भएको घरमा चाहिँ। र पूजा सकिसकेको छ। यहाँ चाहिँ मैले सरदाम ठिक्क पार्दैछु। नानीले चाहिँ कति जाने कि ठिक्क पार्नलाई, हेर्नुहोस् मेरो अगाडि आएर मन्दिरमा बसेर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं पुरा गायत्री मन्त्र भनेर मलाई फकाएको हो कि के हो, भगवान्लाई त्यहाँ बिठाइ गर्न पाउँछु भनेर। यति बाठी छ, यति बाठी छ, फेरि हँसाउन नि हँसाउँछ है। र भगवान्हरू सबैलाई मैले टिका चाहिँ लगाइदिइसकेको छु। पूजा पनि मेरो यहाँ सबै सकिसकेको छु है। र अब केटाकेटीहरूलाई चाहिँ टिका लगाइदिन्छु र सरदाम पनि ठिक्क पारिदिइहालेँ। पण्डितजी आएपछि फेरि हतार हतार हुन्छ कामको बेलामा होइन भनेर। र अहिले चाहिँ केटाकेटीहरूलाई मैले टिका लगाइदिइरहेको छु। नानीले यस्तो हँसाउँछ है।
दर्शन गर मामुलाई।
दर्शन।
राम्रोसँग गर।
दर्शन।
र टिका चाहिँ मैले लगाइदिइसकेको छु, भ्याइसकेँ मेरो काम चाहिँ होइन। र हस्बेन्डले पनि लगाइदिनु भयो। अहिले चाहिँ म सिधा किचनमा आएको छु र मासु मगाएको थिएँ मैले लगभग 1.5 किलो जति। नुन बेसार मैले स्वादअनुसार यहाँ राखिसकेको छु। यसलाई मजाले म्यारिनेट गरेर छोडिदिन्छु एकछिन होइन। अदुवा, लसुन, जिरा, खुर्सानी, टिमुर, मरिच सबै मैले राखेर पिसेको थिएँ। जे हाम्रो घरमा जे जस्ता मसलाहरू हुन्छन् सधैँ हामीले युज गर्ने त्यही मसलाहरू हो है। र लगभग मैले 15 मिनट जति यसलाई मोलेको मोलै गरेँ होइन। र एकदमै राम्रोसँग मोलिसकेपछि यसलाई मैले चाहिँ नि लगभग 25 मिनटको लागि फ्रिजभित्र राखिदिएको छु र 25 मिनटपछि मैले बाहिर निकालेको छु र त्यसपछि एउटा अन्डा मैले यहाँ फोरेर फेरि यसलाई लगभग 5 मिनट जति मैले मोलिदिन्छु, एकदमै राम्रोसँग म्यारिनेट गरिदिन्छु र यो रोस्ट बनाउनको लागि एकदमै तयार भइसकेको छ। अब यो मासु एकचोटि यसरी चाहिँ पक्कै यहाँहरूले सबैले ट्राई गर्नुहोस् होला, एकदमै धेरै मिठो हुन्छ है। एकदम डिफ्रेन्ट टेस्ट तपाईँले रोस्टको पाउनुहुन्छ र एकदमै थोरै तेलमा मैले चाहिँ यो फ्राई गरेको छु, रोस्ट बनाएकी छु है। एकदमै डिलिसियस तयार हुन्छ। र बिचमा मैले चाहिँ सुरु सुरुको क्लिप लिनै बिर्सेछु कि र लास्ट लास्ट भइसकेको छ है, केही होइन, सबै यसरी नै बनाएको हो है। र यही बिचमा एउटा कुरा हजुरहरूलाई पनि म भन्छु, यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भनेदेखि प्लिज सबैजनाले च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सनुहोस् होला है। भिडियो थोरै भए पनि मन परिरहेको छ भने सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, च्यानललाई धेरै धेरै माया दिनुहोस् होला, मिठो मिठो कमेन्ट गरिदिनुहोस् होला। एउटा एउटा तपाईँको कमेन्टहरूले चाहिँ मलाई धेरै एकदम धेरै एनर्जी पनि आउँछ भिडियो बनाउनको लागि अझै धेरै होइन। हाउसवाइफको कामहरू कस्तो लाग्छ प्लिज आफ्नो चाहिँ प्रतिक्रिया चाहिँ राख्न नबिर्सनुहोस् होला है। र सँगसँगै पकाउँदै पनि छु, किचन पनि एकदम फोहोर भयो भनेदेखि, म्यासी भयो भने एकदम डिस्टर्ब फिल हुन्छ कि, त्यही भएको भएर मैले चाहिँ यहाँ सफा पनि गरिरहेको छु। रोस्ट चाहिँ मेरो यहाँ पाकिसकेको छ। त्यसपछि चाहिँ म एकैछिन बाहिर आएको थिएँ कि तरकारीहरू भोलिको लागि टिप्नलाई होइन, भोलि फेरि पानी पऱ्यो भने के भयो भने झ्याउ हुन्छ नि त, त्यही भएको भएर भेन्टा मैले टिपिसकेको छु है। दुई तिनवटा फल्या रहेछ, अरू अरू फल्न चाहिँ अलि ठिकै ठिकैको साह्रै मसिनो रहेछ, त्यही भएर मैले टिपिनँ। अनि हाम्रो यहाँ एउटा चरा आउँछ कि, त्यो चराले भन्नुहुन्छ भने खुर्सानी जति सबै टिपेर खाएर केही राखेको छैन, जम्मै लुची लुची खाने कि, त्यही भएको भएर मैले खुर्सानी चाहिँ टिपिदिइहालेको छु। यस्तो पिरो छ कि फेरि यो खुर्सानी है, कोही त्यो पिरो खाने चरा होला कि, त्यो पिरो पिरो मन पराउने चरा होला, जम्मै खाइदिने क्या। र यति मैले टिपेँ होइन। अनि घिरौँला पनि मैले टिपेको छु, भेन्टा भयो र खुर्सानी। भोलिको चाहिँ तरकारी मेरो यहाँ रेडी भइसकेको छ। यति भएपछि भोलि बिहानको छाक चाहिँ पुग्छ मलाई। र यो साग पनि मैले टिपेर ल्याएको छु, यो त मैले अहिले नै पकाउने हो है। र यो तरकारीहरूलाई चाहिँ म फ्रिजमा राखिदिन्छु होइन। अनि मसला पनि सकिरहेको थियो, पिसेर राखिदिइहाल्छु भनेर है। फेरि बत्ती हाम्रो यहाँ गएको कोही गर्छ नि त, मैले कति भिडियोहरूमा पनि भनिरहेको छु नि त, बत्ती जान्छ भनेर मसला पनि आज पिसिहाल्छु भनेर चाहिँ भुटिदिएको छु है। र प्याज मैले फुराएँ, खुर्सानी दुई तिनवटा फुराएको छु है। र मसला आलु बनाउन लागिरहेको छु, एकदमै मिठो। र आलुलाई मैले पहिला नै बोइल गरेर छोडिदिइसकेको थिएँ है, मजाले भुटिसकेको छु यो आलुलाई। र अब यहाँ चाहिँ मैले थोरै अदुवा र लसुन टिमुर चाहिँ पिसेको छु होइन। यो राखिदिने भने एकदमै सुनमा सुगन्ध, एकदम धेरै मिठो हुन्छ कि, टिमुर त आलुमा असाध्यै सुहाउँछ नि त। र मसिनो गरेर मैले यहाँ पिसिसकेको छु। त्यसपछि मैले यहाँ राखेँ स्वादअनुसार नुन र बेसारलाई राखिदिएको छु होइन। र अघि कुटेको जुन थियो त्यो लसुन अदुवा टिमुरको पेस्ट, त्यो पनि मैले यहाँ राखिदिएको छु र मजाले यसलाई भुटिदिन्छु, चलाउँछु होइन। र यहाँ चाहिँ मैले थुप्रै धेरै चाहिँ मसला, अघि जुन भुटेको मसलाहरू थियो त्यो मसला मैले यहाँ चाहिँ पिसेर राखिदिएकी छु। यति मिठो हुन्छ एकदमै यो चाहिँ आलु मसला पनि एकदम धेरै टेस्टी भएको थियो, मिठो भएको थियो। आज चाहिँ केटा मान्छेहरूको चाडपर्व हो अरे कि, हाम्रो चाहिँ तिज जस्तै हामीले दर खान्छौँ नि, त्यस्तै दर आज चाहिँ केटा मान्छेहरूलाई खुवाउनु पर्छ अरे कि। हाम्रो मुवाले चाहिँ, मेरो आमाले त्यस्तो भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो कि, र उनीहरूलाई मनपर्ने चिजहरू नै मैले बनाइदिएको छु। आज मेरो घरमा दुईजना केटा मान्छे छन्, ती दुईटालाई मनपर्ने चिजहरू बनाइदिएको छु है। र साग पनि त्यही कराईमा फेरि मैले पखाल पुखुल गरेर त्यही कराईमा मैले सागलाई पनि बनाइदिएको छु। र आजको चाहिँ क्वाटी त मेरो पाकिसकेको छ है। आजको मेरो खाना चाहिँ एकदमै तयार भइसकेको छ। यो मसला पनि मैले पिसेर राखिदिइसकेको छु है, त्यो दुईटा डब्बामा चाहिँ मैले भरिसकेको छु पिसेर। यति भएपछि त एक महिना ढुक्क जान्छ र त्यसपछि फेरि पिस्न पर्ला होइन। भुट्दै थोरै थोरै भुट्दै पिस्दै भुट्दै पिस्दै गऱ्यो भने स्वाद पनि मिठो आउने कि, एकैचोटि पिसेर राख्यो भनेदेखि त्यति स्वाद पनि नहुने कि, मिठो नहुने कि, मसलाहरूको स्वादै गएको जस्तो कस्तो के को के को धुलो जस्तो लाग्ने कि है। र यति भएपछि चाहिँ एकदम स्वाद चाहिँ एकदम मिठो हुन्छ कि है। र नानी पनि आउने, मलाई चाहिँ घरिघरि डिस्टर्ब गर्ने गरिरहेकी चाहिँ है। र आजको खाना पनि मेरो चाहिँ यहाँ तयार भइसकेको छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया चाहिँ राख्न नबिर्सनुहोस् होला है। र अर्को भिडियोमा यहाँहरूसँग छिटै नै भेटघाट हुने नै छ है। र अब आज सबैलाई म खाना दिइहाल्छु, छिटै नै बेलैमा खाना दिन्छु, बत्ती गयो भने झ्याउ हुन्छ। र हजुरहरूसँग अर्को भिडियोमा भेटघाट हुने नै छ। अनुलाई सम्झँदै गर्नुहोस् होला, माया नमार्नुहोस् होला। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आजलाई यति नै, नमस्कार।